एलएलबी फर्स्ट इयर पढ्ने सम्पूर्ण आदरणीय मित्रहरूमा स्वागत छ। आज म फ्यामिली लको बारेमा अर्थात् पारिवारिक कानुनको बारेमा तपाईहरूलाई एक्जाम ओरिएन्टेड कुराहरू र यसको बारेमा बुझ्नुपर्ने कुराहरूलाई प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर यो पारिवारिक कानुनको यो मैले प्रस्तुत गर्न गइरहेको कुराहरू ज्ञानेन्द्र बहादुर श्रेष्ठको पैरवी प्रकाशनको बुकलाई रेफरेन्स बनाएर प्रस्तुत गर्न गइरहेको छु। तपाईले यसबाट सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। मैले थोरै तपाईलाई जस्ताको तस्तै अगाडि बढाउन चाहन्छु। पारिवारिक कानुन, फ्यामिली ल, परिच्छेद 1 अर्थात् च्याप्टर 1 को बारेमा हामी पढ्छौँ। यहाँनिर concept and scope of family law अर्थात् पारिवारिक कानुनको अवधारणा एवं क्षेत्रको बारेमा व्याख्या गरिएको छ। पारिवारिक कानुन हरेक व्यक्ति परिवारमा जन्मेको भए तापनि परिवार शब्दको अर्थ बुझ्ने प्रयास गर्दछ र यस सम्बन्धमा कतिपय अध्ययन पनि भएको देखिन्छ। वास्तवमा भन्ने हो भने परिवारको छोटकरीमा परिभाषा दिनु सजिलो छैन। परिवार शब्दको अर्थ विस्तृत तुल्याउन समाजशास्त्रीय र मानवशास्त्रीय परिचर्चाको विषयवस्तु हुन सक्छ। तर न्यायाधीश शास्त्रहरूले यसलाई सदाभै सामान्य रूपमा नै लिएका छन्। वर्तमान समयमा कानुनले विषय वा प्रसङ्ग अनुसार यसको आफ्नै किसिमको परिभाषा दिने गरेको पनि पाइन्छ। परम्परागत रूपमा कानुनी मान्यता प्राप्त पारिवारिक एकाइको सिर्जना गर्नका निमित्त विवाह एक अनिवार्य पूर्वापेक्षित तत्त्व एन इसेन्टियल प्रिरिक्विसाइट मानिन्छ। विवाह पश्चात स्त्रीले पुरुषबाट पालन पोषण गर्ने हक प्राप्त गर्छ भने बाबु आमाले विवाह गरेपछि मात्र तिनीहरूको सन्तानले आफ्ना बाबुआमाको सम्पत्ति आदिको उत्तराधिकारीको रूपमा मान्यता प्राप्त गर्छन्। यसैगरी यसै कन्सेप्ट अन्तर्गत हाम्रो देशको कानुन प्राय हिन्दू धर्मशास्त्रबाट प्रभावित छ। हिन्दू धर्मशास्त्रमा अविभाज्य संयुक्त परिवारको व्यवस्था पाइन्छ। बाबु बाजेले लगाएको ऋण छोरा नातिले तिर्नुपर्ने र बाबुको शेषपछि नातिले पनि अंशमा दाबी गर्न सक्ने धर्मशास्त्रीय व्यवस्था भएकाले अवस्था अनुसार परिवारमा बाबु, छोरा, नाति, पनातिसम्म पनि लिइएको पाइन्छ। प्रचलित नेपाल कानुनमा अंशबण्डा गर्दा बाबु आमा, लोग्ने स्वास्नी, छोराछोरीहरूको जिया जियाको अंश गर्नुपर्ने, सँगै बसेको दाजुभाइको छोराछोरीहरूमा आफ्ना आफ्ना बाबुको अंश मात्र हुने, सौता सौता स्वास्नी मात्र रहेछन् भने सबै सौताले आफ्नो लोग्नेको अंश बाँडी खान पाउने, अंश नहुँदै लोग्ने वा बाबु मरेमा उसले पाउने अंश उसको स्वास्नी वा छोराछोरीले ऐन बमोजिम पाउने, छोरीले पनि अंश पाउने र बाबु आमालाई छोराछोरीले लोग्नेलाई स्वास्नीले अंश दिन बाध्य गराउन नपाउने र अंश नलिएका स्वास्नी, छोरा, अविवाहित छोरी र विधवा बुहारी हुने मानिसले चल अचल सम्पत्तिको आफू खुसी गर्न पाउने कुरामा कानुनले नियन्त्रण गरेको हुनाले परिवार भन्नाले अवस्था अनुसार बाबु, छोरा, छोरी, नातिनी, पनातिनीसम्म पनि विस्तृत हुन गएको देखिन्छ। तापनि विभिन्न प्रयोजनका निमित्त परिवारको परिभाषा कानुनले पृथक पृथक गरेको पाइन्छ। परिवारको परिभाषा गर्दा भूमि सम्बन्धी ऐन 2021 ले कुनै व्यक्ति सम्बन्धमा परिवार भन्नाले सो व्यक्ति र निजको अंश छुट्टिएको वा नछुट्टिएको जे भए तापनि पति पत्नी वा बाबु आमा जीवित छौन्जेल अंश छुट्टिएको वा नछुट्टिएको, छोरा र छोरी भए तापनि 16 वर्ष उमेर नपुगेको छोराछोरी, निजामती सेवा ऐन 2049 मा परिवारको अर्कासँग परिभाषा भिन्नै किसिमले विस्तार गरेको छ। सो ऐनको दफा 2 को उपदफा घ व्यक्ति अनुसार परिवार भन्नाले निजामती कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोरा, अविवाहिता छोरी, धर्मपुत्र, अविवाहिता धर्मपुत्री, बाबुआमा, निश्चित सावा सौतेनी आमाका साथै पुरुष कर्मचारीको हकमा निजको बाजे बजै तथा महिला घरका रूप कर्मचारीको हकमा निजको सासू ससुरालाई समेत लिइएको पाइन्छ। आयकर ऐन मूली वा 2058मा भने आयकर ऐन 2031मा जस्तो परिवारको परिभाषा नगरी नातेदार सामूहिकको परिभाषा दिइएको छ। पुनरावेदन तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा तथा सेवाका अन्य शर्त सम्बन्धी ऐन 2048मा परिवार भन्नाले न्यायाधीश आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, अविवाहिता छोरी वा धर्मपुत्र सम्झनुपर्छ र सो शब्दले न्यायाधीश आफैले पालन पोषण गर्नुपर्ने बाबु आमा, सौतेनी आमा र नाबालक भाइ वा अविवाहिता बहिनी समेतलाई जनाउँछ भनिएको छ। उपरोक्त नेपाली कानुनी व्यवस्था र परिभाषालाई समष्टिगत रूपमा लिँदा परिवारको दायरामा बाबुआमा, छोराछोरी, नाति पनाति समेत चार पुस्तासम्म एका घरमा बसेका नातेदारहरू र तिनीहरूका पत्नी छोराछोरीसम्म समेत विस्तृत भएको देखिन्छ। ब्ल्याक्स ल डिक्सनरीका अनुसार निश्चित समयका लागि कुनै एक घरमा बसोबास गरिरहेका कुनै दुई व्यक्ति वा व्यवस्थाको अधीन निरन्तरता वा गार्हस्थल स्वभावमा एकै घरमा सँगसँगै बसोबास गरिरहेका व्यक्तिहरूको समूह, हाडनाताका मानिसहरू, एकै मूल वा पुर्खाबाट आएका नातेदारहरू, लोग्ने स्वास्नी र छोराछोरीहरू समेतलाई परिवारमा लिइएको छ। प्रेम जुडियल्स डिक्सनरीका अनुसार कुनै एकजनाको मातहतमा एकैसाथ रहेका एकै घरका स्वामी वा गार्हस्थ स्वभाव भएका व्यक्तिहरूको समूह हुन्छ भनिएको छ। पश्चिमी विद्वानहरू बुगर्स एन्ड लकले विवाह रक्त वा धर्मपुत्र सम्बन्धी सम्बन्धद्वारा संयुक्त भएको एक्लो घर परिवार बनेको पति वा पत्नी, आमा र बाबु, छोरा र छोरी, दाजु र दिदी बहिनीको आफ्नो आफ्नो सामाजिक पृष्ठभूमिमा एक अर्कासँग सम्पर्क र पारस्परिक सम्बन्ध भएको सामान्य संस्कृतिको रक्षा र सिर्जना गर्ने व्यक्तिहरूको समूहलाई परिवारको संज्ञा दिएका छन्। परिवारको परिभाषा सम्बन्धमा पश्चिमी दृष्टिकोणगत दृष्टिपात गर्दा कुनै निश्चित समयका निम्ति कुनै दुई व्यक्तिहरूको सामूहिक निकाय आफ्नो सङ्गोलको घरमा रूपमा एउटै घरमा सँगसँगै रहे बसेकालाई स्थायी र घरायसी कुरामा एउटा मूली वा व्यवस्था अन्तर्गत एउटै घरमा साथसाथै रहे बसेका व्यक्तिहरूको एउटा सामूहिक अङ्गलाई एउटा घरमा एउटा मूली वा व्यवस्था अन्तर्गत बस्ने व्यक्तिहरूको सामूहिक अङ्गलाई एउटै सामान्य पुर्खा वा वंशबाट उत्पन्न भएका रक्त सम्बन्धको समूहका सबै नातेदारहरूलाई सङ्गोलका व्यक्तिहरूको समूहलाई एक विवाहको सिद्धान्तमा बाबु आमा र उनीहरूको सन्तान बच्चा बच्चीको समूहलाई पति पत्नी र निजहरूको सन्तानलाई एउटा सामान्य धुरी छाना मुनि बस्ने वा घरायसी घेरा बनाउने व्यक्तिहरूको समूहलाई व्यक्तिहरूको एउटा सामूहिक अङ्ग जस्तो बाबुआमा वा छोरा वा अन्य नाता गोता घर परिवार र नोकर चाकरले बनेको एउटै घरमा वा त्यस्तै घर हातामा सँगसँगै बस्ने व्यक्तिहरूलाई एउटै घरमा वा त्यस्तै घर हातामा सँगसँगै बस्ने व्यक्तिहरूलाई एउटा मुली र एउटा घरायसी सरकार डोमेस्टिक गभर्नमेन्ट अन्तर्गत एउटा घर परिवार बनाउने तथा आफ्नो आफ्नो निम्ति पालन पोषण तथा हेरविचार गर्ने पारस्परिक स्वभाव र नैतिक कर्तव्य भएको व्यक्तिहरूको सामूहिक अङ्गलाई एउटै घरमा वा एउटै चोक आँगनभित्र र एउटै मुली वा व्यवस्था अन्तर्गत रहने व्यक्तिहरूको सामूहिक अङ्गलाई निकटतम सगोत्र समावेश भएको वास्तविक रूपमा सङ्गोलमा बसेको वा नबसेको भए पनि बाबु आमा र उनीहरूको छोराछोरीले बनेको समूहलाई परिवारभित्र समावेश गरेको पश्चिमी अदालतले कतिपय निर्णयहरूमा उल्लेख गरेको देखिन्छ। ज्यादै सामान्य प्रयोगमा परिवार भन्नाले बाबु आमा निजहरूको छोराछोरी निकटतम रक्त सम्बन्ध नातेदारहरू समाविष्ट हुने, ससुराको सदस्यभित्र छोरी ज्वाइँ मात्र होइन, ज्वाइँको पत्नी भएपछि आफ्नी छोरी पनि परिवारभित्र नपर्ने सिद्धान्त पनि त्यहाँका अदालतहरूले प्रतिपादन गरेको पाइन्छ। कानुनको परिभाषा पनि सबै विद्वानहरूको एकै प्रकारको नभई भिन्नता रहेको पाइन्छ। प्रभु शक्तिबाट आफ्नो प्रजाको नाममा के गर्ने के नगर्ने भनी गरिएको आदेश कानुन हो भनी हब्सले कानुन आदेश हो जसले कुनै व्यक्तिलाई कुनै काम गर्न वा नगर्न बाध्य गर्दछ भनी अनिष्टले न्याय प्रशासनमा राज्यद्वारा स्वीकृत गरेको तथा लागू गरेको सिद्धान्तहरूको समूह कानुन हो भनी सामण्डको परिभाषा गरेका छन्। 2007 साल फागुन 7 गते उपरान्त श्री 5 महाराज धिराजबाट जारी गरी बस्केका कुनै ऐन र नेपाल अन्तरिम शासन विधान 2007 वा नेपाल अधिराज्यको संविधानमा वा नेपालको संविधान वा नेपाल अधिराज्यको संविधान 2047 तथा प्रतिनिधि सभा घोषणा 2063 बमोजिम बनेको जुनसुकै ऐनलाई नेपाल ऐन, कुनै ऐनले दिइएको अख्तियारीको प्रयोग गरी बनाइएको नियम र कुनै ऐन अन्तर्गत नियम सरह बनाएको विनियमलाई तथा नेपाल ऐन वा नेपालको कुनै भागमा कानुन सरह लागू हुने ऐन, सवाल, नियम, आदेश वा उपनियमलाई नेपाल कानुन भनी नेपाल कानुन व्यवसाय सम्बन्धी ऐन 2010 मा परिभाषा गरिएको छ। अत पारिवारिक कानुन भन्नाले कानुनले निर्धारित गरेको पारिवारिक समूहभित्र पर्ने र परिवारसँग प्रत्यक्ष सम्बन्ध राख्ने विवाह, जारी, लोग्ने स्वास्नी, धर्मपुत्र र धर्मपुत्री अंशबण्डा, स्त्री अंशधन, अपुताली आदि विषयमा बनेका कानुनहरू भन्ने बुझिन्छ। यसमा यिनै कानुन सम्बन्धमा विवेचना गरिएको छ भनेर मैले थोरै पार्ट 1 मा थोरै पारिवारिक कानुनको अवधारणा एवं क्षेत्र concept and scope of family लको बारेमा थोरै जानकारी गराएको छु। अब यसपछि हामी नेपालमा पारिवारिक कानुनको ऐतिहासिक विकास अर्थात् historical development of family law in नेपालको बारेमा अर्को पार्टमा राख्नेछु, हेर्न नभुल्नुहोला। बाँकी पार्ट 2 मा यसै च्याप्टरसँग रिलेटेड अरू टपिक्सहरू राख्नेछु भन्दै यसलाई यहीँनिर पिट मार्न चाहन्छु। लाइक सेयर गर्न नबिर्सनुहोला। तपाईँको जीवन सुखमय बितोस्। हस्त, धन्यवाद।